हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज पनि म हजुरहरूको साथमा आइसकेको छु र आज चाहिँ म जङ्गलतिर बाख्रा चराउनलाई जङ्गल जाँदैछु र भूमि चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ। अब म चाहिँ जङ्गलतिर जाँदैछु। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। अब चाहिँ गम्बुट लगाएर जानु पर्यो म चाहिँ। अब लागियो गोठाला जङ्गलतिर बाख्राहरूलाई लगेर जानु पर्यो। बाख्रा चाहिँ पानी परेर हिलो भएर यस्तो छ ठाउँ पनि। अब तिमीहरूलाई फुकाएर लगे। घामै नलागेर नि चिसो भयो। लु जाऊ जाऊ। भन कहाँ जुत्नु थालेको यिनीहरू? उता जाऊ है सबजना, जाऊ है सबजना। ए लु अब चाहिँ भन तिम्रो चाहिँ कता रहेछ हौ? थाहा छैन नि। बल नगर्ने है। मैले अब बाख्रा पनि खोलिसकेँ। अब चाहिँ बाख्रा कता जाँदैछ, पानी परेकोले चर्नै पाउँदै छैन। एकछिन फुकाएको एकछिन पानी परिजान्छ र आज चाहिँ अलिक परेको छैन पानी र आज कुहिरो चाहिँ लागिराखेको छ, घाम चाहिँ लागेको छैन। चर्छ कि आज चाहिँ। यतातिर चर्नु थाल्यो बाख्रा पनि। यता चाहिँ चर्दैछ कालो पाठा चाहिँ। ठुट्टो माथि चढेछ है एउटा चाहिँ। कुहिरो लागिरहेछ यस्तो। कुहिरो चाहिँ कहिले जाँदैन है हाम्रो गाउँमा, कुहिरो लागिरहेको छ। यो चाहिँ ठुटोमाथि चढेर के खानु पसेछ हौ ठुट्टामाथि हँ नि? कुहिरो डमाडुमी लागेर के त्यहीँको त्यहीँ पनि नदेखिने। त्यहीँ नै मेरो बाख्रा छर्दैछ पुर्दैछ है कुहिरोले। ला बगल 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 बगल, कुहिरोले केही देखिँदैन त्यहीँको त्यहीँ पनि। आज बाख्रा हराउँछु होला मैले कुहिरो लागेर। धेरै छ। कुदेर आयो काली पाठे, काली पाठेहरू कुदेर आएन। दूर लाग्यो है अब चाहिँ बाख्राहरू। म नि पछ्याउँदै जानु पर्यो। उता लानु भनेको गएन उता, झेप्सीले गर्दा एकै घाम नलागेकोले गर्दा डाँडा डाँडा जाँदैछ बाख्राहरू चाहिँ। घाम लाग्दाखेरि मात्रै पस्छ नि त जङ्गलतिर चाहिँ, त्यही भएर आज चाहिँ घाम लागेको छैन, कुहिरो लागिराखेको छ। अनि त्यसैले डाँडा डाँडा जाँदैछ बाख्राहरू चाहिँ चित्रोहरू खाँदै। माउपाठाहरू चाहिँ यहाँ चर्दैछ।
यत्रो काँडा खाँदैछ यहाँ कालो बाख्राले, यिनीहरूलाई चाहिँ घोच्दैन पनि। ल यसरी चरेर खाँदैछ है बाख्राले चाहिँ काँडाहरू चाहिँ यसरी चर्छन् रुखमाथि। एउटा चाहिँ यहाँ सुत्तो पनि चर्दै सुत्दैछ, त्यही चर्दैछ पनि त्यही सुत्दैछ। ल बर्खा लाग्यो है बर्खा, खसुना लागेर खसुनाले खाइसक्यो। आज बाउले लुगा पनि ल्याइन, खसुनाले मलाई चाहिँ टन्नै खाइसक्यो है, टोकिसक्यो। चाहिँ हुँदो लागेको छ कि। ल ल अब चाहिँ पानी पर्नु सुरु गरौँ। ल आज घाम लाग्दै थियो जस्तो र पानी भेटाउँदैन होला पर्दैन होला भनेर ओढा पनि नबोकेको मैले। आज पानी पर्नु थाल्यो र अहिले चाहिँ म यहाँ रुखको सेपभित्र बस्दैछु, पानी चुहेको छैन। सानो सानो पानी त चुहुँदैन रुखको फेदतिर बस्दा, ओत बस्दाखेरि पानी परिराखेको छ। म चाहिँ ओत लागेको रुख चाहिँ यहाँ यस्तो छ, यी यहाँभित्र बसिराखेको छु। अलिअलिको पानी त छल्छ नि त रुखले पनि, ठुलो पानी चाहिँ छैन, अलिअलि छेरेर परेको हो, त्यही भएर म चाहिँ यहाँ बसिराखेको। ल अब चाहिँ बाख्राहरू बाटो लाग्दैछ, चढ्दै चढ्दै अब फर्किन्छन्, आउँदैछ नि। पानी पनि रह्यो अहिले चाहिँ, एकछिन छेरारे पर्दै थियो, रहिसक्यो। दुई चारवटा चाहिँ अगाडि गइसक्यो, म यिनीहरूलाई चाहिँ पछाडि छोडेर जाँदैछु। अहिले पुगेछ पछाडिकोहरू पनि, टिटिटी आइगयो। घाम पो देख्यो तैँले त। बाख्राहरू त तिरिरी आएर चाहिँ आइपुग्यो। के गर्दैछौ आएर यहाँ तिमीहरू त तिरिरी आएर नि? ए बाख्राहरू त लु हिँड खोर, हिँड खोर। आइपुग्यो बाख्राहरू चाहिँ खोर खोर। अब यिनीहरूलाई म बान्छु। लु हिँड खोर, त्यति खोर, आफ्नो ठाउँमा जाऊ। सेती जा, सेती होइन यो है, खन्ना नखन्ना घुमिन्छ। हुन्छ। यहाँ बस। दुईटा कुखुरा चाहिँ यहाँ पसिगएछ, चर्दैछ। अब चाहिँ बाख्राहरू पनि बाँधिसकेँ। के भयो न्याउ, के भयो न्याउ, के भयो न्याउ? माउ चाहिँ यहाँ माथि पसेर बसिगयो है यहाँ। ए हाई पनि गर्यो है।